हेलो साथीहरू नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। आजको भिडियोमा आजको यात्रा रहेको छ दुबईको क्रिक पार्क। यहाँले हेर्न सक्नुहुन्छ क्रिक पार्क, यो मेन गेट रहेको छ, गेट नम्बर 1 दुबई क्रिक पार्क। यहाँलाई अलिकति गेट देखाउनेछु। यहाँले हेर्न सक्नुहुन्छ क्रिक पार्कको अगाडिको भागहरू, गेट नम्बर 1 रहेको छ यो। यहाँबाट भित्र प्रवेश गरेर यहाँभित्रका केही दृश्यहरू यहाँलाई देखाउने कोसिस गर्नेछु। पक्कै पनि यहाँहरूले मनोरञ्जन लिनुहुनेछ भन्ने आशा पनि राख्दछु है त। क्रिक पार्क यहाँ हामीले भित्र इन्ट्री गर्दा चाहिँ हामीले यहाँनिर पैसा पे गर्नुपर्ने हुन्छ। त्यो पनि कार्ड सिस्टम रहेको छ। हामीले कार्डमा पैसा हामीले भरेर त्यसपछि हामीले कार्ड स्वाइप गरेर भित्र हामी इन्ट्रान्सबाट हामी भित्र प्रवेश गर्नेछौँ। यहाँलाई म देखाउनेछु। हामी यहाँबाट कार्ड लिएर कार्ड स्वाइप गरेर छिर्नेछौँ। भर्खर यो गेटबाट प्रवेश गरेर म भित्र छिरेको थिएँ। पर देख्न सक्नुहुन्छ यहाँले चिल्ड्रेन सिटी रहेको छ। त्यो बच्चाहरूको लागि चाहिँ एकदम खेल्ने ठाउँहरू थियो। हेर्नुहोस् दृश्यहरू, विशेष बच्चाहरूको लागि खेल्ने ठाउँहरू धेरै रहेको छ। हेर्नुहोस् यहाँनिर धेरै कुरा रिपेयरिङ हुँदैछ। साइक्लिङ गर्न सकिन्छ। ल हेर्नुहोस्। ल म चाहिँ भित्र मास्क खोल्न एलाउड छ, भित्र पुरै मास्क खोलेरै घुम्नेछु। अब बाहिर मेन गेटसम्म चाहिँ मास्क कन्टिन्यू लाउनु पर्नेछ, अनिवार्य छ। भित्र प्रवेश गरेपछि मास्क फ्री एरिया घोषित गरेको छ यसलाई। मास्क नलगाई हामी हिँडडुल गर्न मजाले पाउनेछौँ। यहाँलाई देखाउनेछु अर्को केही दृश्यहरू। धेरै छ यहाँनिर पार्क, एकदम बृहत रूपमा फैलिएको पार्क छ, एकदम ठुलो छ। सबै ठाउँमा यहाँहरूलाई देखाउन सकिनँ होला, तर केही ठाउँहरू जहाँ म घुम्नेछु त्यसको नि केही भागहरू देखाउने कोसिस गर्नेछु। यहाँहरूले हेर्दै हुनुहोला। अहिले म भित्र मेन गेटबाट गेट नम्बर 1बाट प्रवेश गरिसकेको छु। यसमा गेट चाहिँ धेरै गेटहरू छन्। गेट 1, 2, 3, 4, 5 यस्ता गेटहरू धेरै गेट छन्। तर मेन गेट रहेछ गेट 1, जहाँबाट चाहिँ मतलब गाडीको बसको सुविधाहरू छ। यहाँले हेर्न सक्नुहुन्छ ठाउँहरू। त्यहाँ एउटा चिया जुस कफी सेन्टर पनि रहेछ। हो त्यो देखेको हेर्नुहोस्, एकदमै हरियाली सफा एकदमै शान्त वातावरण देखिन्छ अहिले। दिउँसोमा बसेको गर्दाखेरि खासै मान्छेहरू देखिन्न। अब जति बेलुका हुँदै जान्छ त्यहाँ यहाँ त्यति नै भिडामभिड बढ्दै जान्छ। हेर्नुहोस् त्यो परक रहेको चिल्ड्रेन पार्क। यो क्रिक पार्कभित्र चाहिँ यहाँ सुनेअनुसार यहाँनिर डल्फिन सोहरू, जुन चाहिँ टप वर्ल्डकै टप सोहरू मानिन्छ, डल्फिन सोहरू पनि हुन्छ अरे यहाँ भनेर सुनिन्छ, तर कहाँ थाहा भएन एक्चुअली। विशेष गरेर डल्फिन सो भनेको दुबईको एक क्रिक पार्कमा कहाँ छ भनेर सुनेको थिएँ। हेर्नुहोस् यतापट्टि रहेको छ मेन क्रिक समुद्र रहेको छ यहाँनिर। अब यहाँलाई समुद्र देखाउँछु म। पारिपट्टि हाम्रो गल्फको प्लेग्राउन्ड छ, गल्फहरू खेल्ने ठाउँ छ पारिपट्टि। त्यो हाम्रो समुद्र पारिपट्टि बेसी गल्फ गर्ने ठाउँ छ, गल्फ प्ले गर्ने। यहाँ हेर्न सक्नुहुन्छ यो बार्बिक्यू गर्ने ठाउँ। यहाँनिर बार्बिक्यू गर्ने चट्टसँगले बनाएर टट्ट यहाँ बसेर खाने रमाइलो गर्ने ठाउँ हो यो। विशेष त पार्क भनेको सबै रमाइलो गर्ने ठाउँ नै हो। विभिन्न किसिमको यहाँ चिजहरू छ, सबै त हेरेर घुमाएर साध्य पनि हुँदैन। केही चिजहरू यहाँलाई देखाउनेछु। हेर्नुहोस् कति हरियाली छ।
पखको घाम हेर्न सक्नुहुन्छ यहाँहरूले, घामले गर्दाखेरि कति साह्रो भइरहेछ हेर्नुहोस्, हेर्नुहोस् कति हरियाली छ, एकदम शान्त वातावरण छ चाहिँ, हरियाली सफा, कहीँ एउटा फोहोर भन्ने चिज छैन, एकदम क्लिन, निट एन्ड क्लिन छ रोडहरू। चिसो हावा समुद्रको, पारिपट्टि क्रिक गल्फ, पारिपट्टि चाहिँ विशेष गरेर गल्फहरू खेल्ने ठाउँ, त्यहाँ पारिपट्टि जसको एलाउड छैन जानलाई। विशेष गल्फ प्लेयरहरू त्यहाँ विशेष गएको देख्छौँ हामी। त्यहाँभित्रतिर जाउँ, यहाँ के रहेछ हेरौँ एकचोटि। यो एरियामा चाहिँ विशेष गरेर त्यही छ, हरियाली सफा पुरै दुवै दुवै रुखहरू यस्तै ठाउँहरू रहेछ यहाँ। पर देख्दैछु बच्चाहरू खेल्ने ठाउँ पनि छ, पर कार रेस गर्ने ठाउँ पनि रहेछ। ल पर देख्नुभएको चिज त्यहाँसम्म जाउँ अब। रमाइलो छ, हरियाली छ। यो पार्कसम्म आउनको लागि चाहिँ तपाईँहरू मेट्रोबाट पनि आउन सकिन्छ, मेट्रो अथवा बसहरू पनि यहाँनिर पार्क गेट 1 अगाडिसम्म बस स्टप रहेको छ। अथवा मेट्रो आउनु पर्दाखेरि हेल्थ केयर सिटी भन्ने ठाउँमा मेट्रोमा कतैबाट आएर त्यो मेट्रोमा त्यहाँ उत्रेर त्यहाँबाट 10-15 मिनट हिँड्दै पनि गेट 1सम्म आउन सकिन्छ भने, अथवा ट्याक्सीहरू लिएर आउनु पनि सकिन्छ। अब दुबईमा ट्याक्सी रेटहरू धेरै महँगो छ, त्यही भएर मेट्रोबाट आउँदा पनि हुन्छ अथवा बसहरू आउँदा पनि हुन्छ। यहाँले गुगलमा सर्च गरेर कुन बस जान्छ भनेर यहाँले हेर्नु पनि सक्नुहुन्छ, गाह्रो छैन आउँदाखेरि। रहेछ बच्चाको खेल्ने पार्क, रमाइलो गर्ने ठाउँ। ल यहाँ दाइसँग भेट्ने कुरा थियो, दाइसँग नै फाइनली भेट भयो खोज्दा खोज्दा। ल एकदम के हो भारी बोकेर आउनुभएको छ, के खाना पाइन्छ क्या? सुतेर मजाले सुतेर आएको कि, तर गेट 1मा छिरेँ क्या हिजो हामीलाई अलिक गाह्रो गाह्रो भयो नि त गेट, त्यसमा गेट 4बाट क्या।
हिँड्नु पऱ्यो।
हामी यहाँ यस्तो गएको भए त हुने रहेछ क्या हिजो, त्यो नजिक रहेछ नि त गेट 1 त।
खै त्यो मोबाइल एकछिन नम्बर डायल गराउँदा
ल
के भयो यिनीहरू यार, आएको कि नआएको कि?
एकदमसँगले एकदम हरियाली पार्कको आज भ्रमण राम्रो हुँदैछ। ल फेरि यता हेर्नुहोस्, सानो मन्दिर जस्तो ठाउँ रहेको छ, हल्का डाँडामा, जहाँबाट पुरै एकदम समुद्रको भ्यू पनि देखिन्छ। टक्क डाँडो ठाउँ छ, त्यहाँबाट यसरी यताको भ्यू हेरेर टक्कसँगले बस्न सकिन्छ। ठाउँ एकदम रमाइलो छ हेर्नुहोस्, एकदम मनमोहक ठाउँ छ। जो कोहीलाई पनि यहाँ आएर सरर घुमेपछि त्यत्तिकै आनन्द आउने गर्दछ यहाँनिर। एकदम मुड फ्रेस हुने ठाउँ हो यो। धेरै ठुलो रूपमा एकदम फैलिएको पार्क छ यहाँनिर, धेरै एकदम पल्लो छेउदेखि लिएर तपाईँको यता एकदम पुरै यो राउन्ड हुँदै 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 यस्तो यसरी यहाँ पनि। ल राम्रो ठाउँ छ। ल एकछिन त्यहाँ पर मान्छेहरू पनि धेरै देखियो, त्यहाँनिर सामानहरू राखेको छ, बुझ्नु पऱ्यो। सामान धेरै पर पर राखेको ठाउँ छोडिएछ। ल सामान त हराएन नि। ल त साथीहरू, फाइनली पार्कबाट निस्कुन्जेलसम्ममा यस रात परिसकेको अवस्था छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर रात पर्यो। अब यहाँबाट निस्केर गएर म मेट्रो समातेर रुम जाने तर्खर गर्दैछु। अलिकति हिँड्नुपर्ने रहेछ, 10-12 मिनट जति पार्कबाट मेट्रो स्टेसनसम्म पुग्नलाई। ल त आजको भिडियोमा यति नै देखाउन सकेँ। फेरि अर्को भिडियोमा म अर्कै ठाउँ, नयाँ ठाउँ लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक। हस् त, बाई बाई।